नमस्कार, म आकाश अधिकारी। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा विजय दशैं, शुभ दीपावली तथा छठ पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। अहिले जताततै दशैं तिहारको खुसियाली रमझम चलिरहेछ। फेसबुकमा, सोसल मिडियाहरूमा, त्यसपछि फोन मार्फतबाट फेस टु फेस शुभकामना आदान प्रदान भइरहेछ। यसै क्रममा हामी एकचोटि सोचौँ त त्यो घरको बारेमा जसलाई केही दिन अगाडि मात्रै बलात्कार पश्चात हत्या गरियो, निर्मला पन्त। त्यसै गरी बसन्ती परिवारमाथि एसिड प्रहार गरियो। आज त्यो घर यस चाडपर्वको बेलामा उनीहरूमाथि के बितिरहेको होला? हो, हामी पनि यसै समाजका व्यक्ति हौँ, म पनि यसै समाजको हुँ र तपाईँ पनि यसै समाजका हुनुहुन्छ। त्यसकारणले हामीले त्यसबारेमा पनि केही सोच्नुपर्छ जस्तो लागेर आज म तपाईँहरूको समक्ष यसरी उपस्थित भएको छु। यसै सिलसिलामा अहिले विश्वव्यापक भइरहेछ। अमेरिका हलिउडबाट सुरुवात भएको मिटु भन्ने अभियानले यस्ता यस्ता व्यक्तिहरूलाई अगाडि सर्न र अगाडि बढ्नलाई मद्दत दिइरहेछ। बुद्धिजीवी, कलाकार, समाजसेवी, उच्च ओहदामा रहेका सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण नारीको एउटा शक्तिशाली आवाज बनेर अगाडि बढिरहेछ मिटु। त्यसैले तपाईहरूभित्र पनि कुनै यस्ता घटनाहरू छन्, कुनै लुकेर बसेका छन् भने डराउनु हुँदैन। अब अगाडि बढ्नुहोस्, यही बेला हो। मिटुलाई हातेमालो गरेर साथ दिएर अगाडि बढ्नुपर्छ। केही यस्ता घटनाहरू छन् जसलाई तपाईँ हामी यस समाजका व्यक्तिले यसलाई कसरी घटाउँदै लान सकिन्छ, कसरी कम गर्न सकिन्छ र स्टप गर्न सकिन्छ भन्ने कुरामा केही कुराहरू म सेयर गर्न चाहन्छु। त्यसमा सबैभन्दा पहिला म अभिभावक आमा बुवाहरूलाई म केही कुरा राख्न चाहन्छु। हामीले ध्यान दिनुपर्ने कुरा के छ भने एउटा समाजमा कस्तो खालको परिस्थिति सृजना भइरहेछ त्यो कुरा हामी सबैलाई थाहा छ। पुलिसको तथ्याङ्क अनुसार झन्डै 62% यो जुन रेप भइरहेछ, बलात्कार भइरहेछ, यस्ता घटनाहरू 62% आफ्ना नजिकका व्यक्ति र आफ्नो नजिकको परिवारभित्रका व्यक्तिबाट यस्ता खालको घटना भइरहेछ। त्यसकारणले हामीले बुझ्नुपर्ने र हामीले सोच्नुपर्ने कुरा के हो भने हाम्रो घरमा आउने जाने या कसैलाई हामीले कुनै फ्यामिलीको अलि टाढाको फ्यामिलीको मेम्बरलाई हामीले आफ्नो घरमा राखेका छौँ भने पनि हामीले ध्यानपूर्वक ध्यान दिनुपर्ने कुरा के छ भने त्यो व्यक्ति हाम्रो बालिकाहरूसँग, हाम्रो दिदीबहिनीहरूसँग ऊ कुन हिसाबले नजिकिएको छ, कि उसलाई उसको डिस्टेन्स के हो, उसलाई कति टाढा राख्ने भन्ने कुरा हामीले मध्यनजर गर्नुपर्छ। र बच्चाहरूलाई, बालिकाहरूलाई यो सिकाउनुहोस्, चाहे त्यो नजिकको मान्छेले होस् या टाढाको मान्छेले होस्, उसलाई छेउमा राखेर उसलाई टच गरिरहेछ भने गुड टच र ब्याड टच के हो भन्ने कुरा अभिभावकले नै सिकाउनुपर्छ। एउटा व्यक्तिले सँगै राखेर के छ, तिमी कति क्लासमा पढ्दैछौ, कसरी पढ्दैछौ भनेर सोध्न सक्छ, तर उसले हात राखेर जब उसले त्यो हातले त्यो उसको चाहिँ पाखुरामा या काहीँ समातेर उसले जब जोडले निचार्छ भने उसले त्यो बच्चीको रियाक्सन कस्तो हुन्छ उसले त्यो हेर्न खोजिरहेको हुन्छ। ऊ त्यो निचारेको बेलामा, हातले समातेको बेलामा उसले फर्किएर अलिकति रिसाएर हेर्छ कि या हाँस्छ कि स्माइल दिन्छ कि भन्ने किसिमको त्यो मान्छेको एउटा कन्सेप्ट हुनसक्छ। त्यसकारणले त्यस्तो बेलामा कसैले अलिकति गलत हिसाबले छुन्छ भने त्यसलाई फर्केर त्यसको रियाक्ट गर्नुपर्छ। त्यो कुरा राम्रो होइन, I don't like this, अथवा मलाई यो मन पर्दैन है भन्न तुरुन्त सक्नुपर्छ हाम्रा बालबालिकाले, र यो कुरा अभिभावकले सिकाउनुपर्छ। म आज मेरो मनमा लागेका केही कुराहरू तपाईँ अभिभावकसँग सेयर गर्न चाहन्छु। तपाईँहरूले विचार गर्नुपर्ने कुरा के छ भने तपाईँको बालबालिका, तपाईँको छोराछोरीहरू घरबाट जब बाहिर जान्छन्, राति गएछन् या दिउँसो पनि गएछन् भने पनि तपाईँहरूको उनीहरूको फर्किने समयमा उनीहरू टाइममा आए कि आएनन् अथवा कहाँ छन्, तपाईँहरू टेलिफोन मार्फत हुन्छ कि अथवा कोही साथीको घरमा छरछिमेकी कहाँ गएछन् भन्ने कुरा कता कता एउटा दिमागमा तपाईँहरूले राखिरहनुपर्छ, ध्यान राखिरहनुपर्छ कि उनीहरू कहाँ छन्, के गर्दैछन् भन्ने कुरा। र समयमा फर्केनन् भने सम्बन्धित ठाउँमा दुई चार ठाउँमा छरछिमेकमा पनि सोधखोज सुरु गरिहाल्ने र प्रशासनमा पनि खबर गरिहाल्नुपर्छ। त्यसलाई आइहाल्ला नि भनेर चुप लाएर नबस्नुहोस्। अहिलेको समय त्यो छैन, तपाईँहरू सबैलाई थाहा छ। र अक्सर गरी बालिकाहरूलाई कहीँ पठाउँदाखेरि तपाईँहरूले साथीसँग पठाउनुहोस्, एउटा ग्रुपको साथीसँग मात्रै पठाउनुहोस्। उसलाई सिङ्गल जा अथवा त्यहाँ जा, अथवा तपाईँहरू, म गाउँघरका कुरा गर्दैछु, पहाड भेगका कुरा गर्दैछु, तराईका अथवा जहाँ पनि दाउरा घाँस गर्न हामी पठाउँछौँ, त्यतिखेर पनि तपाईँहरूले सोच्नुहोस्, गाई भैँसी भोकै छ, जा घाँस काटेर ले भनेर जबरजस्ती बारीमा, खेतमा, जङ्गलमा पठाउने चलन छ। त्योतिर पनि सोच्नुहोस्। कमसेकम दुई चारजना साथीसँग मात्रै पठाउनुहोला तपाईँहरूको, नत्र भने बालबालिकाको माथि के कस्ता घटना घटिरहेछन् तपाईँहरूलाई थाहा छ, अवश्य पनि त्यो तपाईँहरूले मिलाइदिने हो। र अर्को कुरा, स्कुल जाँदाखेरि म अभिभावक र भाइ बहिनीहरूलाई पनि म यो कुरा राख्न चाहन्छु। तपाईँहरू स्कुल जाँदाखेरि वा अफिसमा कतै काममा गइरहनु भएको छ भने तपाईँहरू हिँड्ने बाटोमा सधैँ प्रत्येक दिन कोही व्यक्ति त्यहाँ उभिन्छ र तपाईँहरूलाई आँखा जुत्ने बित्तिकै, तपाईँहरूले उसलाई देख्ने बित्तिकै स्माइल फ्याँक्छ, ऊ हाँस्छ र केही बोल्दैन। फेरि सेकेन्ड डे पनि तपाईँ जाँदाखेरि त्यही ठाउँमा उभिरहेछ र फेरि त्यसै गरी हाँस्छ अथवा केही बोल्छ जुन आवश्यकता छैन, जुन कुराको आवश्यकतै छैन, उसले बोल्नुपर्ने कुरै होइन, के छ, कहाँ जान लागेको, उसले देखिदेखि पनि खाना खायो वा खाइनौ, यस्ता खालका कुरा गरेर ऊ तपाईँको नजिक हुने प्रयास गर्छ अथवा तपाईँलाई फलो गरिरहेछ। तपाईँ हिँड्ने र आउने र जाने समयलाई उसले फलो गरेर कुनै बाटोमा उभिरहेको छ भने यो एकदमै जरुरी छ कि त्यो मान्छेमाथि या उसको तपाईँप्रति नियत खराब छ या त केही न केही स्वार्थ छ र त्यसकारण त्यो व्यक्तिले तपाईँलाई फलो गरिरहेछ। तत्काल तपाईँले आफ्नो अभिभावकलाई भनेर एउटा व्यक्ति यस्तो यस्तो छ जसले मलाई फलो गरिरहेछ भनेर क्लियर कुरा भन्नुहोस्। यो म बालिकाहरूलाई, म बहिनी दिदीबहिनीहरूलाई यो कुरा राखिरहेको छु। तुरुन्तै तपाईँले आफ्नो अभिभावकलाई भन्नुहोस् वा तत्काल तपाईँ आफ्नो एउटा फेसबुक मार्फत पनि एउटा भन्न चाहनु भएन भने एउटा फेसबुक मार्फत पनि यस्तो यस्तो व्यक्ति किन मेरो समयमा उभिरहेको छ, त्यहाँ उभिरहेको छ म हिँड्ने समयमा भनेर केही कुरा आफ्नो स्ट्याटसमा मात्रै लेख्नुभयो भने पनि त्यो मान्छेले एकना सोच्न बाध्य हुन्छ। यदि त्यसले त्यो हेऱ्यो भने पनि सोच्न बाध्य हुन्छ। यसै गरी बाटोमा या जङ्गलमा तपाईँहरू बालिकाहरू बहिनीहरू तपाईँहरू हिँड्दाखेरि तपाईँहरूलाई यस्तो लाग्छ कि कोही मान्छे तपाईँलाई पिछा गर्दैछ या जङ्गलमा लुकेर बसेको छ कि जस्तो शङ्का होस् या नहोस्, तपाईँले कमसेकम यो म अभिभावकलाई पनि भन्न चाहन्छु कि कमसेकम एउटा हातमा सिम्पल सिम कार्ड नभए पनि एउटा फोन बोकेर हिँड्नुहोस्। कमसेकम त्यो फोनले तपाईँहरू हिँड्दाखेरि बाटोमा कानमा लगाएर म यहाँ पुगेँ अथवा म आउँदैछु, तिमीहरू लिन आऊ, म कहाँ आइपुग्यौ, नजिकै आइपुग्यौ भन्ने खालको यस्तो खालको कन्भर्सेसन अनि कि फोनमा कुरा गरे जस्तो गरेर कुरा गर्दै तपाईँ त्यो बाटो हिँड्नुभयो भने पनि कोही मान्छे एउटा चाहिँ नि गलत नियतले लुकेर बसेको छ, त्यहाँ चाहिँ तपाईँमाथि कुनै किसिमको घटना घटाउन चाहिरहेछ या प्रहार गर्न चाहिरहेछ भने त्यो मान्छे एकछिन डराउँछ, ओहो नजिक अरू पनि कोही मान्छे छ फोनमा कुरा गरिरहेछ भनेर डराउन सक्छ। र म मेरो बहिनीहरूलाई यही कुरा भन्न चाहन्छु कि कोही नचिनेको व्यक्ति या चिनेको छ भने पनि त्यति आवश्यक छैन। तपाईँहरूलाई कसैले चाहिँ नि चक्लेट, बिस्कुट, मिठाई अथवा कुनै पनि खानेकुरा दियो भने कृपया त्यस्तो खानेकुरा नखानुहोस्। त्यसको कुनै न कुनै उद्देश्य हुनसक्छ, त्यसमा कुनै चिज यस्तो लागु पदार्थ राखिएको हुनसक्छ जसले गर्दा तपाईँलाई बेहोस बनाएर तपाईँलाई त्यहाँबाट किडन्याप गर्न पनि सक्छन् र तपाईँमाथि अन्य घटना घट्न पनि सक्छ। तपाईँलाई कसैले फकाएर फुलाएर हुन्छ अथवा कुनै चिज खुवाएर बेहोस बनाएर बोकेर अथवा मुख थुनेर एउटा रुमभित्र लिएर गएर तपाईँलाई थुन्यो भने त्यस्तो अवस्थामा तपाईँले रुने, कराउने, चिच्याउने अथवा होपलेस हुने, एकदमै आत्तिनु भएन। त्यो बेलामा तपाईँले संयमता अपनाउनु पर्यो र तपाईँले ध्यानपूर्वक तपाईँले एउटा कन्सन्ट्रेट गर्नु पर्यो र तपाईँले सोच्नु पर्यो कि बोल्ड हुनु पर्यो तपाईँ त्यतिखेर। र तपाईँले हेर्नुहोस् ती व्यक्तिहरू मादक पदार्थ सेवन गरेका छन् या छैनन्। अर्को कुरा कतिजना छन्, दुईजना, चारजना, तिनजना अथवा एकजना, स्थिति के छ त्यसलाई बिस्तारै तपाईँले निहाल्नु पर्यो। कोही ती तपाईँतिर अगाडि बढ्दैछन् भने तिनलाई पहिलो प्रयास तपाईँले चाहिँ केही भनेर केही बोलेर सक्नुहुन्छ तिनको मुड हेर्नुहोस्, ती व्यक्ति कस्तो खालको छन्। सक्नुहुन्छ भने तिम्रो पनि दिदी बहिनीहरू छन्, म बराबरको छोरी होला भनेर कुनै यस्तो शब्द बोल्नुहोस् ताकि कसैको ती मध्येमा यदि मानव हुन् भने, हुन त यस्तो काम सबै जानवरले गर्छ, मानवले त गर्दैन हैन, तर पनि कोही त्यस्तोमा त्यो बिचमा पनि कोही मानवता पक्कै छ भने तपाईँलाई एकचोटि सोच्न सक्छ कि, एक नम्बर। सेकेन्ड, तपाईँ के गर्नुहोस् भने नआत्तिकन तपाईँले ध्यान उनीहरूसित बोल्दै उनीहरूलाई भुलाउने प्रयास पनि गर्नुहोस् र ध्यान चाहिँ तपाईँको बाहिर पनि ध्यान दिनुहोस्, तपाईँको कानकाले सुन्ने आवाज बाहिर पनि दिनुहोस्, ताकि त्यो कोठाभन्दा बाहिर त्यो घरको वरिपरि कोही व्यक्ति हिँडेको आवाज आयो अथवा कोही बोलेको, कोही खोकेको त्यस्तो आवाज आयो भने त्यतिखेर चिच्याउनुहोस्, मलाई बचाऊ अथवा मलाई गुहार जे पनि भनेर तपाईँ चिच्याउन सक्नुहुन्छ त्यतिखेर। यदि त्यस्तो स्थिति छैन भने तपाईँलाई कुन बाटो लिएर आएको छ, त्यो चुकुल कसरी लगाएको छ, त्यसलाई राम्रोसँग ध्यान दिनुहोस्। त्यसै गरी त्यो तपाईँको वरिपरि कहीँ झ्याल कस्तो छ, त्यो झ्यालमा डन्डीहरू लगाइएको छ कि छैन, झ्याल ओपन किसिमको छ कि, या तपाईँ कुनै त्यस्तो ठाउँ छ जहाँबाट तपाईँ भाग्न सक्नुहुन्छ, त्यो कुरालाई पहिला ध्यान दिनुहोस् र तपाईँले बिस्तारै बिस्तारै उनीहरूलाई भुलाउँदै भुलाउँदै त्यो ठाउँतिर तपाईँ बिस्तारै जानुहोस्। हुनसक्छ तपाईँ ती बदमासहरूको, तपाईँ तिनीहरूको चङ्गुलबाट तपाईँ बच्न सक्नुहुन्छ र तपाईँले त्यो झ्याल खोलेर बाहिर निस्किने सम्भावना ठुलो हुन्छ। त्यसै गरी गरी तपाईँ ढोका खोलेर पनि बाहिर निस्किन सक्नुहुन्छ। यदि तपाईँमा हिम्मत छ भने सबै कुरा पोसिबल हुन सक्छ, तपाईँ गर्न सक्नुहुन्छ। त्यसकारणले पहिले आत्तिएर म सिद्धे भनेर होपलेस हुने काम नगर्नुहोस्। यस्तै किसिमका घटनाहरू घटेका छन्, कति नाबालिकामाथि घटेको छ, जुन कुराको हामी सोच्न पनि सक्दैनौँ, कसरी भयो होला भनेर एकछिन त्यो सोच्दाखेरि पनि हामीलाई डर लाग्छ भने त्यस्तो स्थितिमा अभिभावक नै चनाख हुनुपर्छ। तपाईँ हामी यसै समाजमा छौँ र यो समाजको पनि दायित्व हो। तपाईँले बाटोमा हिँड्दाखेरि कहीँ त्यस्ता महिला दिदीबहिनी अथवा बालिकाहरू अथवा कोही बालकमाथि कुनै अत्याचारको कुरा अथवा कुनै यस्ता दबाव अथवा कुनै किसिमका यस्ता घटना सक्ने व्यवहार कसैले गरिरहेछ भने त्यहाँ तपाईँ सबैले, हामी सबैले आवाज उठाउनुपर्छ। यो हाम्रो कर्तव्य हो। र अर्को कुरा अलिकति मलाई फिल हुने कुरा, लाग्ने कुरा के छ भने हामी के गर्छौँ भने आमा बुवा बच्चा जन्मिँदाखेरि नै छोरा जन्मिए खुसी हुने, छोरी जन्मिए दुखी हुने। हामीले आफ्नो घरबाट नै यो संस्कारलाई डेभलप गरिरहेछौँ अलिकति, यो कुरा पनि हामी बुझ्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ भने अनि भेदभाव राख्ने, छोरीलाई भन्दा छोरालाई बढी माया गर्ने, स्कुल उसलाई प्रायोरिटी दिने, छोरीलाई पढ्नुपर्छ र भन्ने खालको कुरा गर्ने, यसले गर्दाखेरि छोराको मनोबल बढ्दै जाने र ऊ सुप्रिम हुन खोज्छ। उसले के गर्छ भने यस्ता घटना घटाउने जुन घटाइरहेछन् समाजमा, यी व्यक्तिहरू भनेको मानसिक रोगी हुन्। यसलाई हामीले फ्यामिलीबाट नै त्यो मानसिक रोगी हुनलाई हामीले त्यसलाई चाहिँ त्यो किसिमको व्यवहार गर्नु भएन कि छोरा होस् या छोरी होस्, तिमीहरू समानता हो, दुइटैको उत्तिकै अधिकार छ, तिमीहरू समाजमा मात्र तिमीहरू फरक पुरुष महिला हो, तर समाजमा तिमीहरूको दायित्व बराबर हो भन्ने खालको हामीले घरबाट नै छोरा होस् या छोरी होस् दुवैलाई हामीले यो कुरा सिकाउनुपर्छ। र छोरीहरूलाई अझै प्रायोरिटीमा किन दिनुपर्छ भने उनीहरूलाई मनोबल कसरी बढ्न सक्छ। बच्चा बच्चीलाई स्पोर्ट्समा राख्नुहोस्, मार्सल आर्टका कुराहरू छन्, सानैदेखि नै मार्सल आर्ट सिक्ने ठाउँमा पठाउनुहोस्, स्ट्रङ बनाउनुहोस् छोरीहरूलाई। त्यसपछि यस्ता सानोतिनो कुनै घटना घट्छ भने उनीहरू आफै प्रतिकार गर्न सक्ने स्थिति हामीले सिर्जना गर्नुपर्छ। सकभर सकभर तपाईँहरूले स्पोर्ट्समा बच्चाहरूलाई लगाउन जरुरी छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार वर्षेनी झन्डै 1480 महिला तथा बालिकाहरूमाथि बलात्कारका घटना घटिरहेछन्। त्यसमध्ये सम्मानित अदालत, सर्वोच्च अदालतले झन्डै 8% यस्ता केसको फैसला सुनाउन सफल भएको छ। त्यसै गरी पुनरावेदन अदालतले 60% फैसला सुनाउन सफल भएको छ अरे। पनि अन्यमाथि के बितिरहेछ? हो, कानुन छ, प्रशासन छ, राज्य छ, सबै छ, तर जब घटना घट्छ नि त्यो घटना पहिला परिवारमाथि पर्छ, त्यो फ्यामिलीमाथि पर्छ। अनि त्यसपछि अफकोर्स एउटा समाजले यस्ता किसिमका घटना सुन्दाखेरि दुःख व्यक्त गर्नु, तपाईँका छरछिमेकी आफन्त आएर दुःखका कुराहरू अवश्य पनि राख्नुहुन्छ। तर पनि सोच्नुहोस्, घटना जब घट्छ भने पहिला त्यो घट्ने व्यक्तिमाथि परेको हुन्छ। त्यसकारणले त्यो व्यक्तिको जीवन लामो समयसम्म एउटा दुःख र पीडामा बित्न सक्छ। त्यसले गर्दा उसको मानसिक रूपमा पनि उसलाई कति गाह्रो अप्ठ्यारो पर्न सक्छ होला। त्यसकारणले हामीले पहिलो प्रयास गर्नुपर्नेलाई घटना घट्न दिनु भएन। पुलिस प्रशासनले मात्रै होइन, समाजले यो हाम्रो पनि दायित्व भनेर समाजले सोच्नु पर्यो। त्यसमा मेरो एउटा राय, सल्लाह, सुझाव र मेरो एउटा ओपिनियन छ, मेरो एउटा सोचाइ छ। जस्तै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, त्यसै गरी गाउँपालिका, वडा, यी सबै ठाउँमा एउटा यस्तो किसिमको हामीले फोरम क्रिएट गरौँ, जुन फोरमलाई हामीले एउटा एक्सन मुभमेन्ट नाम दिउँ। त्यो फोरममा 7 जनादेखि 10 जना, 20 जना कति बस्न सक्नुहुन्छ, दिदी बहिनी दाजुभाइ सबैजना मिलेर एउटा फोरम क्रिएट गरौँ, जस फोरमको नाम चाहिँ हामीले दिउँ एक्सन मुभमेन्ट। त्यो कसरी बनाऊँ भने कहीँ यस्ता घटना घट्छन् भने त्यहाँ तत्काल टाढाको दुर्गम ठाउँमा, पहाडी हिमाल अथवा दुर्गममा तराईका यस्ता ठाउँमा हो जहाँ तत्काल घटना घट्ने बित्तिकै प्रहरी आउन सक्दैनन्। तर एउटा यस्तो खालको हामीले फोरम क्रिएट गऱ्यौँ भने त्यहाँ कुनै किसिमको घटना घट्ने बित्तिकै त्यो फोरम अलर्ट हुने र घटना घट्नुभन्दा पहिला त्यहाँ पुग्ने, अथवा त्यो ठाउँमा कहीँबाट समाचार आउँछ, कहीँबाट चाहिँ फोन आउँछ, कुनै किसिमको म्यासेज आउँछ भने त्यहाँ दौडेर पुग्न सक्ने, यस्तो किसिमको एउटा युथहरूको फोर्स बनाउनुहोस्। हुन त हामी सबै व्यस्त छौँ, आफ्नो काम पनि गर्नुपर्छ, यो सबै काम भोलिन्टियर गर्ने हो, तर पनि त्यो फोरम गठन गर्नुहोस् र 3-4वटा सेट बनाउनुहोस्, जसलाई एक हप्ता एउटा सेटले हेर्ने, अर्को हप्ता अर्को फोरमले, अर्को हप्ता अर्को फोरमले, यसै गरी महिनाभरि कम्प्लिट तपाईँहरू अलर्ट बस्न सक्नुहुन्छ। त्यसमा जति पनि त्यो फोरममा दाजुभाइ दिदीबहिनी सबैजना बस्नुहोस्। कुनै यस्ता किसिमका घटना घट्नुभन्दा अगाडि कुनै तपाईँहरूलाई म्यासेज आउला, कहीँबाट फोन आउला, कहीँ तपाईँहरूले त्यो किसिमको हिन्ट्स पाउनुभयो भने, तपाईँहरूलाई शङ्का लाग्यो भने त्यो व्यक्तिलाई गएर तपाईँहरूले समातेर तुरुन्तै तपाईँहरूले एक्सन गर्न सक्नुहुन्छ। तपाईँहरूले पुलिस प्रशासनलाई खबर गर्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ। यस्तो किसिमको एउटा फोरम गठन गऱ्यौँ भने र कसैले बालबालिकालाई अथवा बच्चा बच्चीलाई कसैले पनि गलत नियतले हेरेको छ, त्यो माथि दबाब दिएको छ, कुनै किसिमले बोल्न नसक्ने स्थिति छ भने त्यो बेलामा आएर त्यो बच्चा बच्चीले तपाईँहरूलाई समस्या आएर त्यो कुरा सेयर गर्न सक्छ। उसले ममाथि नै यस्तो भइरहेछ है, त्यो अवेरनेस फैलाउनुहोस् तपाईँहरूले। एक किसिमको गाउँमा सबैतिर हामी यस्तो व्यक्ति हौँ, कुनै यस्ता किसिमका छ भने हामीलाई भन्नु है भन्ने किसिमको तपाईँले एउटा हौसला र साथ दिनुहोस्। अवश्य यस्ता घटनाहरू खुलेर कुनै लुकेर लुकीछुपीमा यस्तो घटना कसैले घटाइरहेछ भने नि ती भिक्टिमहरू जो चाहिँ नि पीडित छन्, त्यो पीडित तपाईँ समक्ष आएर कुरा राख्न सक्छन्। त्यसकारणले सबैभन्दा पहिला यस्तो किसिमको एउटा फोरम गठन गर्न जरुरी छ जस्तो लाग्छ मलाई। फेरि पनि म एकचोटि अभिभावकमा आउन चाहन्छु। एउटा प्रकृतिको नियम हो, छोराछोरी अथवा बच्चा बच्ची हुर्किँदै गएपछि साथी बन्छन्, त्यसपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छन्, यो प्रकृतिको नियम हो। यसलाई हामीले सहज र स्वीकार्न सक्नुपर्छ। अझै हामीले त्यो स्वीकार्न सकेको छैनौँ। कति ठाउँमा छोराछोरीले लिएर आएर तपाईँलाई यो मेरो गर्लफ्रेन्ड हो या बोयफ्रेन्ड भनेर चिनाउन सक्ने वातावरण हामीले सिर्जना गरिसकेका छैनौँ। त्यसले गर्दाखेरि अझै ठुलो घटना घटिरहेछ। किनभने एउटा छोरी मान्छेले तपाईँलाई एउटा केटालाई लिएर आएर यो मेरो बोयफ्रेन्ड हो भनेर चिनाउँदाखेरि त्यतिखेर उसलाई सङ्कोच छ, डर छ, मेरो आमाले के भन्ला, मेरो बुवाले मलाई के भन्ला, अथवा समाजले छर छिमेकले मलाई के भन्ला भन्ने सङ्कोच डर छ। त्यस कारणले त्यस्ता व्यक्ति त्यो मध्येमा सबै राम्रा हुन्छन् भन्नु छैन। कोही यस्ता गलत नियतले पनि त्यो बच्चीको नजिक आएको हुनसक्छ। यदि त्यो व्यक्तिले बच्चीले लिएर आएर तपाईँलाई चाहिँ जब चिनाउँछ यो मेरो बोयफ्रेन्ड हो भनेर, त्यतिखेर तपाईँहरूले सहज रूपमा उसलाई नजिक बसालेर उसको बारेमा बुझ्नुहोस्, कहाँबाट आएको, कसको छोरा, कसको छोरी, कुन छोरी कुन ठाउँमा बस्छ, यसलाई तपाईँले बुझ्न सक्नुभयो भने यस्ता खालका घटना घट्दैन। त्यो म कसरी भन्न सक्छु भने उसलाई तपाईँले जब चिन्नुभयो भने उसलाई एक किसिमको डर हुन्छ, मलाई सबैले चिनेको छ, मैले यो माथि कुनै यस्तो दुर्व्यवहार गरेँ, गलत काम गरेँ भने म भोलि फस्छु, मलाई समाजले छोड्दैन अथवा मलाई प्रशासनले कानुनले छोड्दैन भन्ने उसलाई डर लाग्छ। जब उसले चिनाउनै सक्दैन, उसलाई चिन्नु भएकै छैन भने ऊ पछाडि लुकेर बसेर यस्ता घटना तपाईँ हामीले पत्र पत्रिकामा पढेका छौँ, टेलिभिजनमा हेरिरहेछौँ। जसले एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ उनीहरूको बिचमा फेरि छुट हुन्छ, बिछोड हुन्छ, कुनै फाटो पर्छ भने त्यो केटाले एउटा आवेशमा आएर आफूलाई कन्ट्रोल गर्न नसक्ने अथवा उसमा एउटा पागलपन, यस्तोलाई त एउटा पागलै भन्छु, यस्तो व्यक्तिहरूले आएर जब त मेरो लागि त भइनस् भने म कसैको लागि नै हुन दिन्न भन्ने जस्ता कुरा राखेर फेसमा एसिड छर्नेदेखि लिएर बडीमा एसिड छर्नेदेखि लिएर ऊमाथि बलात्कार गर्ने प्रयासदेखि लिएर अन्य किसिम प्रयास मात्रै नभएर यस्ता घटना घटिरहेछन्। त्यसकारणले को व्यक्ति हो, कस्तो हो, मेरो छोरा कसित हिँडिरहेछ अथवा मेरो छोरी कसित हिँडिरहेछ भन्ने कुरा अभिभावकले यसलाई अलिकति ध्यान दिन जरुरी छ। र म दिदीबहिनीसँग फेरि के कुरा राख्न चाहन्छु भने आजकलको जमानामा हेर्नुहोस्, पहिला जस्तो छैन। पहिला जस्तो ओहो फलानाको छोरा फलानासित छोरीसित हिँडेको छ, यस्तो छ, धेरै कुराहरू हुन्थे। अहिलेको समाज त्यस्तो छैन। अहिले एकदमै फ्री र अलि फ्रेङ्क समाज हुँदै गइरहेछ। तपाईँहरूले यसैको फाइदा लिनुहोस्। के गर्नुहोस् भन्दाखेरि डेटिङ जाँदाखेरि के एकान्त जङ्गल कुनैमा जानुपर्छ? तपाईँहरूले एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड बसेर आफ्नो मनको कुरा सेयर गर्ने हो, अथवा कति कुरामा तपाईँहरूले आफ्नो स्कुलको कुरा गर्नुहुन्छ होला, पढाइको कुरा गर्नुहुन्छ होला, भविष्यको कुरा गर्नुहुन्छ होला भने त्यो कुरालाई एउटा अलिक पब्लिक प्लेसमा बसेर नि त गर्न सक्नुहुन्छ नि। त्यसलाई कुनै कफी सपमा, आइसक्रिम पार्लरमा अथवा गाउँघरतिर हो भने कुनै चिया पसलमा, मिठाई पसलमा बसेर पनि तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। त्यसको लागि एकान्त ठाउँमा, कोही नभएको ठाउँमा, जङ्गलमा जानुभयो भने म यो भन्छु कि कसैमाथि विश्वास नगर्नुहोस् भन्दिनँ, तर हर कोहीमाथि विश्वास चाहिँ नगर्नुहोस्, किनकि कता कता को मान्छे कस्तो छ भनेर हामी चिन्न सक्दैनौँ। भने तपाईँ एकान्तमा कोही बोयफ्रेन्डसँग जानुहुन्छ भने त्यहाँ तपाईँमाथि अनेक किसिमका घटना घट्न पनि सक्छन्। त्यसकारणले त्यसप्रति सचेत हुनुहोस्। र अर्को कुरा, अहिलेको बेलामा हामी सोसल नेटवर्क धेरै युज गरिरहेछौँ। धेरै फेसबुकदेखि लिएर भाइबर, वाट्सएपदेखि लिएर यस्ता चिजहरू हामी चलाउँछौँ, होइन? यो चलाउँदाखेरि सबैभन्दा पहिलो कुरो तपाईँले यसको पासवर्ड कहिले पनि सेयर नगर्नुहोस्। आफ्नो एकदमै नजिकको मान्छे किन नहोस्, तपाईँले यसको पासवर्ड कदापि सेयर नगर्नुहोस्, किनकि त्यो पासवर्ड सेयर गरेर त्यसमा तपाईँले कुनै कसैले तपाईँ गलत चिज पोस्ट गरिदियो अथवा केही गलत चिज आयो भने मैले पासवर्ड हराएँ अथवा फलाना दिएको थिएँ, कसले गरिदियो मलाई थाहा छैन भनेर तपाईँ बस्नुहुन्न। त्यो तपाईँको पोस्टमा गलत चिज पोस्ट हुने बित्तिकै त्यो तपाईँको रेस्पोन्सिबिलिटी, तपाईँको जिम्मेवारी हो। न तपाईँलाई समाजले छोड्छ, न तपाईँलाई कानुनले छोड्छ। त्यस कारणले पासवर्ड सेयर नगर्नुहोस्, एक नम्बर। दुई नम्बरमा तपाईँहरू जब डेटिङ जानुहुन्छ, साथीहरूसित जानुहुन्छ, घुम्न जानुहुन्छ भने तपाईँहरू आफै अलर्ट हुनुहोस्। तपाईँहरू आफै एउटा सीमारेखा तय गर्नुहोस् कि म यहाँभन्दा हार्ड अथवा यहाँभन्दा अलिकति समाजले नपचाउने खालको म फोटो खिच्दिनँ अथवा म यस्तो खालको फोटो खिच्दिनँ भनेर तपाईँ आफै सोच्नुपर्छ। ती फोटोहरू तपाईँ खिच्नुहुन्छ, तपाईँ पर्सनल लाइफको फोटो पनि यदि त्यो अलि गलत खालको फोटो छ अथवा समाजमा नपस्ने खालको फोटो छ भने पर्सनल लाइफको फोटो पनि नखिच्नुहोस्। तपाईँहरूले फोटो खिचेर आफ्नो फोनमा राख्नुहुन्छ, तपाईँले डिलिट गरे पनि यदि त्यो फोनमा इन्टरनेट छ भने, इन्टरनेट जडान छ, कनेक्ट छ भने अहिलेको स्मार्टफोनमा यस्ता यस्ता किसिमका धेरै एप्सहरू छन् कुनलाई तपाईँले बन्द गर्न भ्याउनु भएको छैन होला अथवा बन्द गर्नु भएको छैन भने त्यस्ता चिजहरू तपाईँको सर्भरमा अपलोड भएर गइरहेका हुन्छन्। जस तपाईँले डिलिट गरे तापनि त्यस्तो फोटोहरू सर्भरमा अपलोड भइसकेका हुन्छन्। अनि एक दिन काहीँ कथमकाल कसैले सर्च गर्दाखेरि कुनै एउटा वर्ड पनि मिल्यो, एउटा किवर्ड पनि मिल्यो भने तपाईँको फोटो सबैको अगाडि देखिन सक्छ। त्यस्तो अवस्थामा अनि के हुन्छ हामीले सोच्नुपर्छ। त्यसकारणले हामीले कुनै पनि पर्सनल फोटोलाई पनि खिच्ने अथवा कसैलाई भाइबरबाट अथवा वाट्सएपबाट कुनै पनि यस्तो सोसियल मिडियामा राखेर कसैलाई पठाउने काम कदापि नगर्नुहोस्, जुन कुरा अति अति डेन्जर कुरा हो। र अर्को कुरा, कतै साथीहरूसित जाँदाखेरि पनि एउटा लिमिट राख्नुहोस् आफैले कि म मादक पदार्थ सेवन गर्नुहुन्न, उत्तम। कुनै यस्ता लागु पदार्थ नलिनुहोस्, लागु पदार्थ खानुहुन्न, अति उत्तम। लागु पदार्थ भन्ने कुरा जीवनमा टच पनि नगर्नुहोस्। त्यसले हामीले धेरै मिडियामा पढेका देखेका छौँ, पत्रपत्रिकामा पढेका छौँ, मिडियामा पनि देखेका छौँ र हामीले सुनेका पनि छौँ कस कसको जीवन कसरी बर्बाद भएको छ भनेर। त्यसै गरी ड्रिङ्कका कुराहरू, ड्रिङ्क्स गर्दाखेरि पनि आफूले आफूलाई कतिसम्म मलाई ठिक छ भन्ने कुरा अहिलेको टिनेजर भाइ बहिनीहरूले सोच्नुपर्ने हुन्छ र यसरी अलर्ट आफैले आफूलाई गर्ने हो। मेरा प्यारा दिदीबहिनीहरू, जो माथि पनि यस किसिमका बलात्कारका अथवा यौन दुर्व्यवहार, यौन दुराचारका घटना घटेका छन्, तपाईहरूमाथि के बितेको होला भन्ने हामी एउटा मानवताको नाताले हामी त्यो कुराको फिल गर्न सक्छौँ। र म यही भन्न चाहन्छु, जुन आवाज तपाईहरूले उठाइरहनु भएको छ, तपाईहरूले गर्दाखेरि यो समाजमा एक किसिमको अवेरनेस अगाडि आइरहेछ। तपाईहरूमाथि घटना घटिसक्यो र अब तपाईहरूको कारणले यस्ता घटना घट्न नदिनको लागि पनि तपाईहरू त्यस समाजको र यस विषयको तपाईहरू प्रतिनिधि पात्र हो। त्यसकारण तपाईहरूको आवाज बुलन्द गरेर अगाडि बढ्नुहोस्। तपाईसँग समाज छ। आज कसैमाथि घटना घटाएछन्, तिनको मनोबल बढ्यो भने तुरुन्तै उसले अर्को घटना घटाउन सक्छ। यस्तोलाई कडाभन्दा कडा सजाय तत्काल दिएर र यसलाई यदि कानुनमा छैन भने पनि नयाँ कानुन बनाउँदै हुनुहुन्छ तपाईहरूले, यस विषयलाई बलात्कार सम्बन्धीको विषयमाथि एउटा यस्तो कानुन बनोस् जुन व्यक्तिको सजाय कम्तीमा पनि 20 वर्ष होस्, या त जन्मकैद हुन सक्छ त फाँसी होस्, यस्तो किसिमको सजाय कानुन बनोस् भन्न चाहन्छु। यति भन्दै मैले पहिला पनि भने, म आफ्ना मनका कुराहरू तपाईहरू समक्ष सेयर गरेको छु। मेरो यो भिडियो बनाउनुको उद्देश्य हामी कलाकार, कला क्षेत्रका भन्नुपर्दा अझै व्यक्तिहरूसँग धेरै हर लेभलको भाइ बहिनीहरू हाम्रो फेसबुकमा, हाम्रो फ्यान पेजमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले यस्तो कुरा आफ्नो सोसियल मिडियाबाट हामीले प्रकाशन गऱ्यौँ भने अथवा पब्लिस गऱ्यौँ भने मलाई लाग्छ सबैको हात हातमा पुग्न सकेको खण्डमा यदि भाइ बहिनीहरूले यो भिडियो हेरेर केही कुरा उहाँहरूलाई एउटा लाग्यो कि ओहो फिल भयो भने यो कुरा चाहिँ सही कुरा हो, म यो कारणबाट साँच्चै म बस्नुपर्छ जस्तो लाग्न सक्छ, यसले केही सपोर्ट र सहयोग गर्न सक्छ कि भन्ने उद्देश्यले मैले यो भिडियो प्रसारण गरेको हुँ। र यदि तपाईहरूलाई पनि लाग्छ यसले साँच्चै नै समाजमा केही सहयोग गर्छ जस्तो लाग्छ भने तपाईहरूले यसलाई सेयर गर्नुहोला। यति भन्दै हामी आफैमा जागरुक हुनुपर्छ। हामी समाज बलियो भयो भने बल्ल राष्ट्र बलियो हुन्छ र समाजमा एउटा सामाजिक मूल्यलाई मध्यनजर राख्दै, हाम्रो कर्तव्य, हाम्रो दायित्वलाई मध्यनजर राख्दै युथहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पनि यस विषयलाई निर्मूलतापूर्वक हटाउनको लागि एउटा सशक्त कदम चाल्नुहोला। अघि नै मैले कुरा राखिसकेँ, जसलाई चाहिँ एक्सन मुभमेन्ट कमिटी यथाशीघ्र गठन गर्नुहोला भन्दै विजय दशैं, दीपावली एवं छठ पर्वको फेरि पनि शुभकामना दिन चाहन्छु। Thank you so much.